तिमीलाई आशिष आउँछ नानी, कमाएको पैसा तिमीले 1000 कमाउँछ भने 100 रुपियाँ हाल्न पर्छ भने।
भन्दैनौँ।
धर्म एकदमै राम्रो छ भनेर चाहिँ त्यहाँको पास्टर भनेर ठुल्ठुलो स्वरले थर्कायो।
तर
चर्चको पास्टरहरूले मलाई चाहिँ दशांश दिनुपर्छ भनेर भन्नुभयो, 1000 रुपियाँ कमायो भनेदेखि 100 रुपियाँ चढाउनुपर्छ भनेर भन्नुभयो र मैले चढाएँ। झन्डै वर्षमा 29,000 सम्म मैले चर्चमा चढाएँ। मलाई यो पैसा फिर्ता चाहिन्छ भनेर चाहिँ एकजना दिदी सोसल मिडियामा आउनुभएको छ। उहाँको कुरालाई सुनौँ।
तिमीलाई आशिष आउँछ नानी, कमाएको पैसा तिमीले 1000 कमाउँछ भने 100 रुपियाँ हाल्न पर्छ भन्यो। म त नपढेको मान्छे होइन, अनि दुःखै दुःखमा बितेको मेरो यो जीवन होला त नि भने मैले। अनि पैसा जहाँ जति कमाउँछु मैले हाल्छु कि मैले यहाँ छरेको केही छ नि अलिअलि, यो पनि यो आमालाई सोध्नुहोस्, मैले त्यो चर्चमा नलैकन आफूले पनि खाँदिनँ कि। मलाई मेरो पैसा देऊ, अरू कुरा झमेला नगरौँ भन्दा के छ प्रमाण ले भनेर भन्यो। मैले हिसाब गर्नु नजाने नि, मैले वर्षमा 25देखि ल्याएर 27-28सम्म हालेको छु। म छोडेँ त्यो,
वर्षमा तपाईँले 28-29 हजार पैसा हाल्नु भएको छ।
हजुर म छोडेँ भनेर झुट बोल्दिनँ, मलाई घृणा गरौँ भनेर झुट बोल्दिनँ, उनीहरूले घृणा गर्दै जाओस् होइन, मैले जति हालेको छु त्यति मात्रै भन्छु। तर 8 वर्षसम्म मैले 25देखि 26 हजार थोरै भनेको होइन, नत्र भने 27-28 हजारसम्म हालेको छु।
अब उहाँको यो कुरा सुन्दाखेरि चाहिँ उहाँलाई परमेश्वरप्रति असन्तुष्टि भएको, उहाँ पैसामा ठगिनु भएको जस्तो हामीलाई अनुभव हुन्छ। तर वास्तवमा यस्तो चाहिँ होइन, किनभने दिदी आफै फेरि भन्नुहुन्छ।
भन्दैनौँ।
धर्म एकदमै राम्रो छ, मलाई परमेश्वरलाई पाएर आशिष पनि मैले पाएको।
तर
परमेश्वरप्रति दोष मेरो एउटा कुनै गुनासो पनि छैन
यहाँबाट हामी स्पष्ट हुन्छौँ कि उहाँले वर्षमा जति रकम मैले मण्डलीमा दिएको छु भनेर भन्नुभएको छ, त्यो उहाँले परमेश्वरलाई दिनुभएको हो भन्ने थाहा हुन्छ हामीलाई। अनि परमेश्वरलाई दिनुभएकै कारणले गर्दाखेरि उहाँको जीवनमा परमेश्वरले जुन रकम उहाँले परमेश्वरलाई दिनुभएको थियो त्यो रकम फिर्ता गरिदिनु भएको छ, अर्थात् उहाँलाई आशिष दिनुभएको छ। उहाँको सबै कुरामा उहाँलाई परमेश्वरले आवश्यकताहरू टर्ने कुराहरू जुटाउनु भएको छ भन्ने कुरा चाहिँ दिदीकै मुखबाट यो कुरा सुनेका छौँ। तर वास्तवमा चाहिँ यहाँ कुरा चाहिँ के रहेछ भनेदेखि दिदीको छोरी 16 वर्ष उमेर पुगेकी रहेछिन् अनि उहाँको छोरीलाई चाहिँ नि मण्डलीमा चाहिँ पानीको बप्तिस्मा दिन लाग्नु भएको रहेछ। अनि पानीको बप्तिस्मा चाहिँ दिदीले मेरो सल्लाह बिना दिनु हुँदैन, नली भनेर छोरीलाई भन्नुभएको रहेछ। अनि फेरि छोरी चाहिँ पास्टरहरूसँग गएको र पानीको बप्तिस्मा लिनको निम्ति तयार भएको रहेछ। अनि यही कुरा चाहिँ उहाँहरूको बिचमा विवाद भइरहेको रहेछ। अनि यसरी चाहिँ दिदीले गएर मण्डलीमा पास्टरहरूसँग कुरा राख्दाखेरि चाहिँ पास्टरहरूले चाहिँ अलिक नराम्रो व्यवहार गर्नुभएको रहेछ। दिदीकै मुखबाट यो कुरा सुनौ।
भनेर चाहिँ त्यहाँको पास्टर भनेर ठुल्ठुलो स्वरले थर्कायो। अनि उसको दुईटा छोरीहरूले चाहिँ तैँले के गर्छेस् भन्यो मलाई।
यहाँ दिदीलाई परमेश्वरसँग मन दुखाइ होइन रहेछ, यहाँ दिदीलाई परमेश्वरले दिनुभएको कुरासँग मन दुखाइ छैन, तर यहाँ दिदीलाई चाहिँ मानिससँग मन दुखाइ भएको छ। र उहाँ जुन चर्चमा मण्डलीमा जानुहुँदो रहेछ त्यस मण्डलीको पास्टरसँग मन दुखाइ भएको रहेछ। यसमा दुईटा कुरा हुन सक्छ, पास्टरले त्यो गरेको हुन सक्छ कि दिदी कसैको कुरामा लागेर यसो बोल्नु भएको हुन सक्छ। यसमा हामी न्याय नगरौँ, यसको विषयमा जज नगरौँ, हामी दिदीतिर नगएर यो कुरालाई पास्टरतिर मोडौँ। पास्टरले यस्तो गर्नु, अभद्र व्यवहार गर्नु सुहाउँदैन। पास्टरले यस्तो बोली भाषा चलाउनु सुहाउँदैन। एउटा गरिब मानिस, निमुखा मानिस जसले परमेश्वरमा आश्रय लिन आउँछ, त्यस व्यक्तिलाई तपाईँले पेल्ने, दुःख दिने, त्यस व्यक्तिसँग ठाडो कुरा गर्ने, बाज्ने, छोरी बाउ मिलेर चाहिँ नि उसलाई सताउन खोज्ने यस्ता खालका अभद्र व्यवहार तपाईँले गर्न सुहाउँदैन। तपाईँ जोसुकै भए पनि त्यो मैले पनि सुहाउँदैन। किन भन्दाखेरि संसारकै कति कुराहरूले त हामीलाई नैतिकवान हुनपर्छ भन्छ, सानोलाई प्रेम गर, ठुलोलाई आदर गर भनेर त संसार आफैले पनि भन्छ होइन र? झन् हामी त परमेश्वरलाई चिनेको, सत्य बुझेको मानिस, हामीमा कति धेरै नैतिक हुनपर्छ, हामीमा कति धेरै नैतिक चरित्र हुनपर्छ, हामीमा कति धेरै सहनशीलता हुनपर्छ, हामीमा कति धेरै प्रेम हुनपर्छ, हामीमा कति धेरै आत्मीयता हुनपर्छ, हामीमा कति धेरै सहयोगी भावना हुनुपर्छ, हामीमा कति धेरै सत्य हुनपर्छ। के यो हामीले अनुभव गर्नु पर्दैन र? तर यदि हामीले यो कुरालाई अनुभव गरेनौँ भनेदेखि, यदि हामीले यो कुरालाई आत्मसात गरेनौँ भनेदेखि, प्रभुको वचन अनुसारको जीवन जिएनौँ भनेदेखि हाम्रो कारणले मानिसहरूको माझमा यसरी परमेश्वरको बदनाम भइरहेको छ। किनभने यो लेखिएकै छ रोमीको पुस्तक 2 अध्यायको 24 पदमा, किनभने लेखिएको छ अन्य जातिहरूका बीचमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। पास्टरहरूको बानी बेहोरा बोली वचनको कारणले अनि अरू विश्वासी सन्तहरूको बानी बेहोरा बोली वचनको कारणले, मेरो कारणले पनि मानिसहरूको माझमा जसले परमेश्वरलाई चिनेका छैनन्, बुझेका छैनन्, जो नन क्रिस्चियनहरू हुन्, उनीहरूको माझमा परमेश्वरको नाम निन्दित भएको छ। उनीहरूले परमेश्वरलाई नराम्रो भन्ने मौका पाएका छन्, उनीहरूले परमेश्वरलाई झुट भन्ने मौका पाएका छन् जुन वास्तविक होइन। तर हामी मानिसको स्वभावले गर्दा, हाम्रो बोली वचन र आचरणले गर्दाखेरि यो घटना घटेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईले आफ्नो मण्डलीको विश्वासीलाई सत्य सिकाउनु तपाईको जिम्मेवारी हो। तपाईले आफ्नो मण्डलीको विश्वासलाई के झुट हो, के सत्य हो, परमेश्वरलाई हामीले किन चिनेको, किन पुजेको, किन मानेको भन्ने कुराको सत्यको जानकारी दिने कार्य हरेक पास्टरको हो। र यदि पास्टरहरूले यसरी सत्य कुरा चाहिँ नि विश्वासीहरूको माझमा राख्न सकेनन्, राखेका छैनन्, हामीले प्रभुलाई किन चिन्यौँ, किन मान्यौँ, किन पुज्यौँ, प्रभुमा हामी किन आउनु पर्ने भन्ने कुरा नै स्पष्ट पारेको छैन भनेदेखि हो यस्तो खालको द्वन्द्व सुरु हुन्छ। अनि त्यस पछाडि मैले चढाएको भेटी दे, मैले चढाएको चाहिँ दशांश दे भन्ने कुराहरू आउन सक्छ। अनि त्यतिखेर तपाईँ अझै उग्र स्वभाव गर्न थाल्नुहुन्छ, रिस गर्ने, घमण्ड गर्ने, तेरो प्रमाण के छ, के तपाईँ त्यसको निम्ति पास्टर हुनुभएको हो र? हो, हामी मानिस हौँ, हामीलाई रिस उठ्छ। हो, हामी मानिस हौँ, हामीलाई पनि चित्त बुझ्दैन, हाम्रो पनि हृदय छ, हामीलाई पनि हृदयमा घोच्छ कुराहरूले। तर पनि हामीले सत्यलाई अँगालेर सत्य स्पष्ट पार्न सक्ने क्षमता त राख्नु पर्यो नि। हामीले प्रभुलाई चिनेको धनी हुनलाई होइन, हामीले प्रभुलाई चिनेको सधैँभरि सन्चो बसिराख्नुको निम्ति होइन, हामीले प्रभुलाई चिनेको घर बनाउनको निम्ति होइन, हामीले प्रभुलाई चिनेको जागिर खानको निम्ति होइन, हामीले प्रभुलाई चिनेको मिठो मसिनो पकाएर खानको निम्ति होइन, हामीले प्रभुलाई चिनेको मानिसहरूको माझमा वा वा भनी माग्नको निम्ति होइन, हामीले प्रभुलाई चिनेको आमेन हलेलुया भन्नको निम्ति मात्र होइन, हामीले प्रभुलाई चिनेको राम्रो राम्रो लुगा कपडा गर गहना लगाउनको निम्ति होइन, तर हामीले प्रभुलाई चिनेको हाम्रो पापको क्षमा पाउनको निम्ति, हामीले प्रभुलाई चिनेको उद्धार मुक्ति पाउनको निम्ति, हामीले प्रभुलाई चिनेको अनन्त जीवन प्राप्त गर्नको निम्ति, हामीले प्रभुलाई चिनेको नरकबाट बाँच्नको निम्ति, मृत्युबाट बाँच्नको निम्ति हो भन्ने कुरा स्पष्ट गराउन सक्नु पर्यो नि पहिला हरेक मानिसलाई। अनि त्यसपछि थाहा हुन्छ सत्य के हो। जग यसरी बसिसकेपछि चाहिँ बिस्तार सत्यलाई अझै ब्रिफली, अझै गहिरो रूपमा खोताल्दै लान सकिन्छ। अनि हामीले चढाएको दशांश र भेटीहरू चाहिँ मानिसलाई दिएको होइन, चर्चलाई दिएको होइन, त्यो चाहिँ परमेश्वरलाई दिएको। यो चाहिँ परमेश्वरको सम्मानमा चढाएको। सबै कुरा परमप्रभुद्वारा नै मैले प्राप्त गरेँ। मैले फेरिरहेको सास परमप्रभुले दिनुभएको, मैले हेरिरहेको दृष्टि यो आँखा परमप्रभुले दिनुभएको, चलिरहेको हात र औँलाहरू सबै परमप्रभुबाट, हृदय परमप्रभुबाट, अङ्ग प्रत्यय अङ्ग सबै कुरा परमप्रभुबाट नै प्राप्त गरेँ। अनि जग्गा जमिनमा म बिउहरू छर्छु अनि त्यो बिउले अन्नहरू उब्जनी गर्छ, सबै प्रभुबाट। सबै कुरा मैले आम्दानी प्राप्त गरेको, स्वास्थ्य प्राप्त गरेको, जीवन प्राप्त गरेको, अनन्तता प्राप्त, हरेक कुरा मैले जीवनमा जे जति पनि मेरो निम्ति छ मैले उपभोग गरिरहेको छु, यो सबै परम धन्य सृष्टिकर्ता परमपिता परमेश्वरबाट उहाँको अनुग्रहमा, उहाँको शुभ अभिप्राय अनुसार मैले प्राप्त गरेको हुँ भनेर चाहिँ नि प्रभु सबै कुरा तपाईँले नै मलाई दिनुभएको हो भनेर चाहिँ परमेश्वरको सम्मानमा हामीले लगेर परमप्रभुलाई चढाएको त्यो भेटी दशांश मुठी दानहरू हो। यो कुरा स्पष्ट पार्न सक्नु पर्यो नि विश्वासीलाई, नत्र भएदेखि त यो कुरा स्पष्ट पार्नु भएको छैन भनेदेखि त विश्वासीले त मैले त पास्टरलाई दिएको छु भनेर सोचिहाल्छ नि, विश्वासीले त मैले त चर्चलाई चढाएको भनेर सोचिहाल्छ नि। अनि त्यसपछि चाहिँ नि यस्तो खालको द्वन्द्व सुरु हुन थाल्छ। यो चाहिँ बुझाउने व्यक्तिको, शिक्षकको नै घटी कमी हो। हामीले स्पष्ट बनाउन सक्नुपर्छ हरेक विश्वासीहरूलाई। र हामीले जे चढायौँ त्यसको डबल प्राप्त गरेका छैनौँ र मैले मण्डलीमा चढाएको हरेक दशांश र भेटी त परमप्रभुको आदरको निम्ति चढाएको, मेरो सारा हृदयले, सारा प्राणले, सारा समझले परमप्रभुलाई प्रेम गरेर खुल्ला हृदयले दिएको। अनि मेरो हृदय परमप्रभुले त्यस्तो स्पष्ट भएको देख्नु भएपछि मेरो घटी कमी आवश्यकता खाँचोमा उहाँले जुटाउनु भएको छैन र मेरो बारीमा अन्नहरू उहाँले उब्जाउनु भएको छैन र मेरो बारीमा अन्नहरू बिउ छर्नको निम्ति ऋतु अनुसारको ऋतु परिवर्तन गर्नुभएको छैन र आकाशबाट पानीहरू झार्नु भएको छैन र हरेक जागिर गर्नेहरूलाई जागिरमा उहाँले प्रशस्तता दिनुभएको छैन र।
हरेक खेती कृषि गर्नेहरूलाई सही मौसमहरू दिनुभएको छैन र? यो सबै कुरा परमप्रभुबाट भएको हो भनिसकेपछि त हामीले जे दियौँ त्यसको डबलै गरेर त्योभन्दा धेरै परमप्रभुले हामीलाई दिनुभएको छ। अनि हामीले जीवनमा यी आज सास लिन पाइरहेका छौँ, यसरी बोल्न पाइरहेको छौँ, वाद विवाद गर्न पाइरहेका छौँ, परमप्रभुको महिमा प्रशंसा गर्न पाइरहेका छौँ। अनि परमेश्वरले यो आयु हामीलाई आज दिनुभएको होइन र? अहिले हामी जे बोलिरहेको छौँ, जे सुनिरहेको छौँ, जे देखिरहेको छौँ, यो जीवनको हरेक आयुको मिनेट, सेकेन्ड र हरेक मुमेन्टहरू नै परमप्रभुले हामीलाई अनुग्रह गरेर दिनुभएको होइन र? परमेश्वरले अहिले चाहनुभयो भनेदेखि मदेखि यो सास निकाल्न सक्नुहुन्न र? सकिहाल्नुहुन्छ नि। उहाँले ममा यो सास राख्नुभएको छ, उहाँले ममा जीवन राख्नुभएको छ, उहाँले मलाई जीवित राख्नुभएको छ र मैले हरेक कुराको उपभोग गर्ने मौका पाएको छु, हरेक कुराको स्वाद लिने मौका पाएको छु, हेर्ने मौका पाएको छु, हिँड्ने मौका पाएको छु, छुने मौका पाएको छु। उहाँले स्पर्श दिनुभएको छ मलाई, उहाँले टेस्ट दिनुभएको छ मलाई, उहाँले दृष्टि दिनुभएको छ मलाई, उहाँले सुन्ने क्षमता दिनुभएको छ मलाई, उहाँले समाउनलाई हातहरू, हिँड्नलाई खुट्टाहरू, महसुस गर्नलाई हृदय, थाहा पाउनको निम्ति समझ, हरेक कुरा राख्नुभएको छ। अनि सबै कुरा परमप्रभुबाट मैले पाएको कारणले गर्दाखेरि जे मैले परमप्रभुलाई दिएँ भनेर भनिरहेको छु त्योभन्दा त बढी उहाँले 100 गुणा बेसी मलाई दिनुभएको छ नि, होइन र? भनिसकेपछि त मैले चढाएको कुराको सबै कुरा त मैले प्राप्त गरिसकेँ त अब मैले के माग्नु प्रभुसँग अरू? त्यो पनि मैले जे परमेश्वरलाई मैले चढाएँ भनेर भनिरहेको छु त्यो पनि परमेश्वरले मलाई दिनुभएको उहाँकै हो र मैले उहाँलाई नै दिएको त हो नि। परमेश्वरको अनुग्रहद्वारा उहाँले पहिला मलाई दिनुभयो अनि मैले मेरो भनेर उहाँलाई दिएको। अनि यो कुराहरू चाहिँ हामी स्पष्ट हुन सक्नुपर्छ र हरेक पास्टर, हरेक विश्वासीहरू परमेश्वरलाई प्रभु र येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका हरेक मानिसहरूले बुझ्नु जरुरी छ सत्यलाई। त्यो पाखण्डी पाराले होइन, ढोङ्गी पाराले होइन, अर्काको लहै लहैमा लागेर होइन। सत्य के हो आफू खोज्नुहोस्, तपाईँहरू बाइबल अध्ययन गर्नुहोस् र हरेक मानिसहरू जसले बाइबललाई बुझ्नुभएको छ, पास्टर हुनु पर्दैन, तपाईँहरूले मानिसहरूलाई बुझाउनुहोस् के हो सत्य। हामी प्रभुमा किन आयौँ, हामीले प्रभुलाई किन चिन्नुपर्ने, दशांश भेटी किन चढाउन पर्ने, हामी प्रभुलाई आदर किन गर्नुपर्ने भन्ने कुराको स्पष्टीकरण हामीले जब पनि मानिसहरूलाई दिन्छौँ, मानिसहरूले जब सत्य बुझ्छन् तब मानिसहरू यस्ता खालका कुराहरू लिएर बाहिर आउँदैनन् र परमेश्वरको अनादर हुँदैन, परमेश्वरको नामको निन्दा हुँदैन। तर यदि हामीले यस्तो खालको सही क्रियाहरू गरेनौँ भनेदेखि हाम्रो कारणले परमेश्वरको निन्दा हुन्छ, जुन चाहिँ उचित छैन। र अर्को कुरा चाहिँ अब यहाँ छोरीको विषयको कुरा छ। तपाईँले आफू झम्टिनु पर्ने कि आमा र छोरीलाई छोडिदिनु पर्ने कुरा गर्नको निम्ति त्यो त छोरीले निर्णय गर्नुपर्छ। तपाईँले पक्रेर राखेर हुन्छ र? होइन, छोरीलाई निर्णय गर्न दिनुपर्छ, सत्यलाई रोज्ने कि के गर्ने, प्रभुमा आउने कि नआउने। अब त्यो उसको चाहना हो, ऊ स्वतन्त्र छ। परमेश्वरले नै हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ भने मानिसलाई नै परमेश्वरबाट नै स्वतन्त्रता छ आज भनेदेखि हामी मान्छेले मान्छेलाई बन्धनमा राख्न सकिन्छ? सकिँदैन नि। परमेश्वरले अदनको बगैँचामा नै आदम र हव्वालाई स्वतन्त्र छोडिदिनु भएको थियो। यो पापको फल हो, यो जीवनको फल हो, यो जीवनको फल खाऊ, पापको फल नखाऊ, मैले तिमीहरूलाई अराएको छु, कुन खाने यो तिम्रो विचार हो, स्वतन्त्रता तिमीलाई भनेर भन्नुभएको थियो। मानिसले स्वतन्त्रतालाई पाप गर्नमा रोजे। अनि परमेश्वरबाटै यसरी छान्नको निम्ति स्वतन्त्रता छ भने तपाईँले त्यो छोरीलाई छान्नु दिनुपर्छ कि पर्दैन? उसको स्वतन्त्रतामा छोड्नुपर्छ कि पर्दैन? अनि तपाईँ आफै बल जस्ती गर्ने, तपाईँ आफै झम्टिने, यो ठिक होइन, यो उचित होइन, यो मान्य छैन, यो स्वीकार्य छैन। म यो कुरा बोल्न चाहन्छु अनि सबैजनाले यो कुराको शिक्षा मिलोस् कि सत्य के हो भनेर हामी हरेकले जान्नु आवश्यक छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू ख्रीष्टको नाममा आमेन, आमेन, आमेन।